थुप्रै छ अब यो प्रकृतिको बयान गरेको बाइबल खण्डहरू, यो एउटा पढौँ। खास मैले वचनको रूपमा खासै गरिनँ, तर कम्तीमा परमेश्वरको वचन पढेर हामी भजन गाएर मनन गर्दै एकछिन परमेश्वरलाई धन्यवाद दिउँ है। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन, न भाषा छ, उहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जायमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुलहा जस्तै छ, एकजना विजेता झैँ जो आफ्नो दौड दौडनमा हर्षित हुन्छ। आकाशको एक छेउमा उसको उदय हुन्छ र अर्को सीमासम्म परिक्रमा गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। आमेन। साँच्चै नै परमेश्वरको सृष्टिको वर्णन गरिएको छ। यो न त बोल्छ, न यसको कुनै भाषा छ, हैन, न कुनै चलमल गर्छ, तर यसले एउटा परमेश्वरको ज्ञान, परमेश्वरको शक्ति, परमेश्वरको सिपको प्रदर्शन गरिरहेको छ। हेर्नुहोस् त्यो हिमाल होइन, हामी हेर्छौँ, हेर्दाखेरि कस्तो अचम्मको सृष्टि, कति अचम्म तरिकाले परमेश्वरले यसलाई आकार दिनुभयो। अब आकार दिने तरिका विभिन्न तरिका होला, विभिन्न प्रकारले परमेश्वरले दिनुभयो होला, होइन। अब त्यो विज्ञानले त्यो खोज अनुसन्धान गर्दैछ, कसरी परमेश्वरले यस्तो आकार प्रकार दिनुभयो, कसरी परिवर्तन भयो, होइन। अब परमेश्वरले सृष्टि गरेर राख्नुभएको कुरालाई विज्ञानले अनुसन्धान गर्दैछ। विज्ञानले सृष्टि गर्न सक्दैन, जहिले पनि मैले भन्छु, science is not a creator, होइन, तर exposer what God has created already. परमेश्वरले जे कुरा सृष्टि गरेर राख्नु भएको छ त्यसलाई एक्सपोज गर्ने, फाइन्डिङ गर्ने चाहिँ काम साइन्सले गर्छ। र यो सबै कुरा परमेश्वरले सृष्टि गरेर राख्नुभयो, कति अचम्मको छ। अनि यो कुराले परमेश्वरको महिमा, परमेश्वरको शक्ति, परमेश्वरको ज्ञान, परमेश्वरको महिमालाई निरन्तर बयान गरिरहेको छ, होइन, प्रकट गरिरहेको छ, व्यक्त गरिरहेको छ। त्यो कुराले चाहिँ प्रदर्शन गरिरहेको छ। आउनुहोस् हामी हेरन हेर सृष्टिको सुन्दरता भन्ने भजन गाउँ अनि एकछिन हामी परमेश्वरलाई मनमा नै धन्यवाद दिउँ र महिमा दिउँ है। हेरन हेर सृष्टिको सुन्दरता,
यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू।
सबैले शब्दहरूलाई मनन गर्नेछौँ। फेरि पनि
खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, जातिहरू विभिन्न रीतहरू, असंख्य जातिहरू विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदय उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आगमनमा। हेर न हेर सृष्टिको सुन्दरता,